दर्शकवृन्द, दाङमा एउटा रहस्यमय र अनौठो किसिमको घटना घटेको छ। साथीको जन्मदिन मनाउन हिँडेकी 14 वर्षीय अनु खत्री घना जंगलको बीच सोतामा सडेको अवस्थामा उनको शव फेला परेको छ।
त्यहीसँग बिहे भएको छ, म त्यहीसँग जाने हो भनेर त भनिरहनुहुन्थ्यो एक मिसी। सानै हुनुहुन्छ, अहिले पढ्नुहोस्, 20 वर्ष पुगेपछि बरु जानु होला, त्यहीसँग जानु होला, तपाईँलाई त्यही मन परेको छ भनेपछि अरूसँग बिहे गर्नु नभनेपछि बरु त्यहीसँग जानु होला भनेर हामीले पनि सम्झाउँथ्यौँ।
त्यही मात्रै, त्यो मात्रै भएपछि म बाँच्छु, त्यो नभएपछि म बाँच्दिनँ भन्नेसम्म बनाइसकेको रहेछ।
उतै के
दर्शकवृन्द, जनकपुर घर भएकी एक युवती जो चाहिँ आफ्नो भेष बदलेर केटाको भेषमा दाङ आएर 2 महिना अगाडि मात्रै अनुसँग बिहे गरेकी थिइन्।
के
पुसको महिनाभरि बस्नुभयो, माघको महिनाभरि बस्नुभयो।
बस्नुभयो?
अनि माघको लास्ट कति कति 29 गते कि 30 गते त्यहाँबाट अब सबै अब बिहे भइसकेको छ होइन, बिहे भइसकेको छ।
अनि फागुनको 29 गते, 29-30 गते आउनुभयो।
अब बिहे भइसकेलाई अब किन छुटाउने हो र, किन गर्ने हो र भनिकन यहाँ अब आइजाऊ, तिमीहरू आइजाऊ भनिकन यहाँ बोलाउनु भयो। यहाँ बोलाइसकेपछि अनि टिकाटाला गरेन, भित्र पनि पसाल्नु भयो। भित्र पनि पसालेपछि अब भोलिपल्ट तिनीहरू आए, अघिल्लो दिन आए, भोलिपल्ट अब कालीमाटी घुम्न जाने हो हामी त।
टिकटकबाट उनीहरूको चिनजान भयो, चिनजान माया प्रेममा बदलियो र माया प्रेम बिहेसम्म पुग्यो। 2 महिना अगाडि मात्रै जनकपुरबाट दाङ आएर म केटो हुँ भनी केटाको भेषमा उनले बिहे गरे। बिहे गरेको 2 महिना नपुग्दै 14 वर्षीय अनु मृत अवस्थामा जंगलमा फेला परिसकेपछि आफन्तहरू यति बेला आक्रोशित बनेका छन्।
घर परिवारसँग पनि कन्ट्याक्ट गराइदिन्न, घर परिवारको नम्बर बाबाआमाको नम्बर दियो भने पनि दिँदैन। अब यसको त केही न केही प्रमाण त होला भनेर यहाँ फुपूले, हाम्रो फुपूले यहाँ त्यो झोला चेक गर्ने बेला त्यो प्रमाण कस्तो भेट्यो, केटी नागरिकता केटीको, नाम पनि केटीको, लिङ्ग पनि महिला रहेछ त्यो मान्छे। अनि त्यो देख्न बित्तिकै हाम्रो फुपू त ह्यास्स हुनुभयो कि।
बिहे भएको केही समयपछि माइती घरमै आएर बसिरहेकी ती युवतीको झोला खान तलास गर्दा उनको पासबाट उनको नागरिकता फेला पर्यो, जुन नागरिकतामा उनको लिङ्ग महिला भन्ने लेखिएको थियो। कपाल काटेर हेर्दा केटा जस्तै देखिने उनको बोलीचाली हावभाव ठ्याक्कै केटीको जस्तो थियो।
आधी घन्टामा जानुहोस्, तपाईँ भेट्नुहुन्छ, ढुङ्गाको आसना छ, खोल्सामा छ अनि भनेर त्यसैले नै म्यासेज पठाएँ। तपाईँको फ्यामिली सहित पुलिस चौकी पुलिस लगेर माथि खोज्न जानुहोस् भनेको थियो।
यहीँको बासिन्दालाई थाहा थिएन कि ठुलो ढुङ्गो छ त्यहाँ, चिप्लो ढुङ्गो छ भनेर यहाँको बासिन्दालाई थाहा थिएन भनेपछि जनकपुरको मान्छेलाई कसरी थाहा भयो?
त्यसलाई पनि थाहा नहुने कुरो भयो।
अनि भ्यू टावरदेखि माथि आधा घन्टा लाग्छ, आधा घन्टादेखि एउटा ठुलो ढुङ्गो छ, चिप्ले ढुङ्गो, अनि त्यसैको तल अनुको शव छ, लिएर आउनु होला, पुलिस सहित आउनु होला, फ्यामिली सहित लिएर आउनुहोस् भनेपछि भन्यो त्यसले, भनेर मेसेज गयो।
जानुहोस् त्यत्रो भन्ने आँट के त्यसको।
त्यो भन्ने बेला हामी सबै यहाँ
दर्शकवृन्द, घटना हो दाङ जिल्लाको बबई गाउँपालिका वडा नम्बर 3 हंसपुरको। हंसपुरकी 14 वर्षीय अनु खत्री कक्षा 8 मा पढ्थिन्। उनले खाली समयमा टिकटक चलाउने गर्थिन्। टिकटकबाट उनको चिनजान जनकपुर घर भएकी एक युवतीसँग हुन्छ, तर ती युवती हुन् भन्ने अनुलाई थाहा हुँदैन। टिकटकमा हेर्दा ठ्याक्कै केटा जस्तो देखिने केटाको हुलिया गरेकी ती युवतीसँग उनी प्रेम जालमा फस्छिन्।
टिकटक चलाउनुहुन्थ्यो। अब आफ्नो मोबाइल पनि थिएन, मम्मीको मोबाइलबाट कहिलेकाहीँ टिकटक चलाउनुहुन्थ्यो। त्यही टिकटक मार्फत यहाँहरूको कुराकानी त्यही टिकटकबाट भयो। अनि त्यही टिकटकबाट अब साथीको बर्थडे छ, म कति यो भनेको मङ्सिरको 18 गते, 18 गते यहाँ घरबाट निस्किनु भयो।
मङ्सिरको
साथीको बर्थडेमा जान्छु भनेर 18 गते निस्किसकेपछि अनि साँझसम्म आउनु भएन, यहाँ उहीँ तुलसीपुर बस्नुभयो, यहाँहरू बस्नु भएछ। अनि तुलसीपुर बसिसकेपछि उहाँ आउनु भएन, त्यो दिन पनि आउनु भएन, भोलिपल्ट आउनुभयो। भोलिपल्ट आउँदाखेरि अनि कहाँ गइथिस्, के गर्थिस् भन्ने बेला यहाँ मम्मीहरूले सोध्ने बेला म बर्थडेमा गएँ, म साथीको बर्थडेमा गएँ अनि भन्दाखेरि अनि मम्मीले यहाँ अघिल्लो दिन फोन गर्ने बेला त्यो साथीको को कसको बर्थडे हो, अनि त्यो साथीको नम्बर दिएल मलाई, म फोन गर्छु भन्ने बेला त्यो साथीको पनि दिनुभएछ नम्बर। दिएपछि अनि फोन गर्नुभएछ, यहाँ फोन गर्नुभएछ। अनि त्यो साथीले पनि अघिल्लो दिन म मेरो बर्थडे छ अनि त्यो अनुलाई पठाइदिनुहोस्, अनुलाई पठाइदिएपछि मेरो बर्थडे छ, म साँझ पठाइदिइहाल्छु, यहाँ अनु पठाइदिनुहोस्, म यहीँ सीतापुरको साथी हुँ, म सीतापुरको साथी हुँ, म यहीँ हंसपुर।
मेरो घर सीतापुर हो, म हंसपुर स्कुलमा पढ्छु, मसँगै नै छ हजुरको छोरी, मसँगै नै छ। अनि म मेरो बर्थडे हो आन्टी, मसँगै बस्छिन् अनि भोलि आउँछिन् भन्दाखेरि भन्नुपर्छ। अनि यता मम्मीले भन्नुभएको रहेछ, ल फोटो हालिदेऊ नि त बर्थडेको, बर्थडे हो भने फोटो हालिदेऊ, फोटो खिचेर हालिदेऊ अनि भन्नुपर्छ। अनि यस्तो बाहना गराएको छ नि तिनीहरू, कोही बेला खाना पकाउन लाग्छु, कोही बेला के गर्न लाग्छु भनेर त्यतिकै बाहना गरेछन्। अनि भोलिपल्ट बिहान भइसक्यो, अब छोरी स्कुल जाने बेला भइसक्यो, आउँदैन, अब कहाँ गयो त भन्नुभएको छ। फेरि सम्पर्क गर्नु सम्पर्क लागेन त्यहाँलाई। अनि साँझ आउनुभयो उहाँ, तिनीहरू तुलसीपुर यहीँ बस्यो। त्यो दिन त त्यो लग्ने यहीँ रहेछ क्या, यहाँ ज्वरो नै यहीँ छ, यहीँबाट नै लगेको जस्तो मानिन्छ। त्यहाँ कहिल्यैबाट निक्लिनु भएन, त्यहाँ घरबाट कहिल्यै ननिक्लिने मान्छे।
घरबाट घरबाट फोन गरेर फुत्काउने यहाँ एउटा मान्छे, तर भेट्ने अर्को मान्छे, अर्को मान्छे परेर अनि भोलिपल्ट
अनि भोलिपल्ट उहाँ तुलसीपुर गइसकेपछि उहाँ फोटोसोटो खिच्नुपर्छ अनि उहाँ बस्नुपर्छ।
अनि साँझ आउँदाखेरि मम्मीले भन्नुपर्छ कहाँ गयस् अनि कहाँ गइस्, यति ढिलो किन गरिस् अनि भन्नुभएको रहेछ। अनि त्यही भन्दाखेरि अनि बर्थडे
बर्थडेमा गएको भए अनि बर्थडेका फोटासोटा देखा अनि त्यो हजुर सुरुको भेट, हजुर
यो सुरुको भेट थियो उनीहरूको, यो सुरुको भेटको कुरा गर्दै हुनुहुन्छ।
सुरुमा भेट गराउने पनि यहीँको छ क्या।
हजुर हजुर
ए भनेपछि उनीहरूको टिकटकमा भेट भयो,
हजुर
टिकटकमा भेट भयो,
टिकटकमा भेट भइसकेपछि यसरी भेट भएको कुरा।
टिकटकमा भेट भयो। भेट गराउने घरबाट फोन गरेर घरबाट फुत्काउने मान्छे एउटा, निकाल्ने मान्छे एउटा, तर भेट्ने मान्छे अर्को।
निकाल्ने मान्छे पनि एउटा छ क्या यहाँ।
यहाँ एउटा मान्छे मात्रै नभइन, यहाँ ठाउँ ठाउँमा त्यसका मान्छे ग्रुपै रहेछ के, ग्रुपै रहेछ।
ग्रुपै छ कि त्यसको।
अनि त्यसलाई भोलिपल्ट फोन गर्छु भन्ने बेला त्यो मान्छेले फोन पनि ब्लक गरिलियो, त्यो फोनमा फोनै नलाग्ने गरायो। अनि त्यसपछि त्यो भयो,
उताको त्यो केटा लग्नेको केटाको खुल्यो नम्बर, तर यहाँबाट जो म आन्टी मेरो साथी हो मेरो बर्थडे हो भन्नेको त बन्द भयो, ब्लकै गरिसक्यो त्यसले। भोलिपल्ट त्यो फोनै लाग्यो, थाहा
ए त्यो मान्छेको हो भन्ने कुरो थाहा नै भएन।
थाहै भएन, थाहा भएन।
भएन त्यो।
यस्तै गर्दै उनीहरूको क्रमशः यसरी भेट भइसके पछाडि त्यसरी बिहे हुन गयो।
हजुर हजुर
कहिले गएको थियो नि बिहे गरेर चाहिँ, कति समय भयो?
बिहे गरेर त्यसको कति कति 18
पुसको 11 गते हो कि 11-12 मा हो कि त्यस्तै, 11-12 मा हो कि
यस्तैमा जानुभयो। पुसको महिनाभरि बस्नुभयो, माघको महिनाभरि बस्नुभयो।
बस्नुभयो।
अनि माघको लास्ट कति कति 29 गते कि 30 गते त्यहाँहरू अब सबै अब बिहे भइसकेको छ होइन, बिहे भइसकेको छ।
अनि फागुनकोमा 29 गते, 29-30 गते आउनुभयो।
अब बिहे भइसकेलाई अब किन छुटाउने हो र, किन गर्ने हो र भनिकन यहाँ अब आइजाऊ तिमीहरू आइजाऊ भनिकन यहाँ बोलाउनु भयो। यहाँ बोलाइसकेपछि अनि टिकाटाला गरेन, भित्र पनि पसाल्नु भयो। भित्र पनि पसालेपछि अब भोलिपल्ट तिनीहरू आए, अघिल्लो दिन आए। भोलिपल्ट अब कालीमाटी घुम्न जाने हो हामी त अनि भन्ने बेला तिनीहरू कालीमाटी घुम्न गए। घुम्न जाने बेला अब यहाँ अब घर परिवारसँग पनि कन्ट्याक्ट गराइदिन्न, घर परिवारको नम्बर बाबाआमाको नम्बर दिएर भने पनि दिँदैन। अब यसको त केही न केही प्रमाण त होला भनेर यहाँ फुपूले, हाम्रो फुपूले यहाँ त्यो झोला चेक गर्ने बेला त्यो प्रमाण कस्तो भेट्यो, केटी नागरिकता केटीको, नाम पनि केटीको, लिङ्ग पनि महिला, महिला रहेछ त्यो मान्छे। अनि त्यो देख्न बित्तिकै हाम्रो फुपू त ह्यास्स हुनुभयो कि अब बेहोस भए जस्तो कस्तो न कस्तो, मैले त ज्वाइँ भनेर
अब यहाँ सिधै आएको छ फेरि केटाकै गेटअपमा आएको छ फेरि त्यो।
ज्वाइँ भनेर
ज्वाइँ भनेर भित्र
ज्वाइँ
भित्राउनु भएको छ यहाँ?
भइसक्यो।
भनेर भित्र आएँ मैले, ओहो यो त केटी रहेछ, केटी रहेछ भन्ने बेला अब त्यहाँहरूलाई अब अर्कै भयो होला कि, भयो होला। भएपछि अनि तिनीहरू अब केही भन्नु भएन, हामीलाई पनि थाहै थिएन, हामीलाई पनि थाहै थिएन। अनि त्यहाँ तिनीहरू आए, आएपछि अनि अब भोलि बस्ने, अनि
पल्ट घुम्न गएँ, त्यो घुम्न गएको मार्फत त्यहाँ भेटाउनु भयो प्रमाणहरू।
अब भोलि
अनि त्यस्तै फोटोकपी गरेर राखिसक्नुभयो। त्यसले के सोचेन कि मेरो प्रमाणपत्र तिनीहरूसँग पनि छ भन्ने सोचेन, त्यसले मैले जे गर्दा पनि हुन्छ भन्ने गर्यो त्यसले। त्यस्तै गर्दा गर्दै फेरि पनि अब फेरि ल्याउनु भयो, त्यहाँ लगिसकेपछि इलाकामा लग्नुभयो। फेरि दोस्रोचोटि त्यो अब घर जाने भयो। अब घर जाने भइसकेपछि त अब छोरी अब होस्टेल पढ्छे, अब त्यो अब ज्वाइँ भनेरलाई घर पठाउने भनेर सल्लाह भयो। साँझ त्यो घुम्न गएर आइसकेपछि यहाँ 3 दिन बसेँ क्या
कति दिन बसे यहाँ चाहिँ उनीहरू? 3 दिन बसिसके पछाडि त्यो ज्वाइँ भन्नेलाई चाहिँ घर पठाउने भन्ने
घर पठाउने।
पठाउने,
हजुर
कुरा भयो, उहाँले चाहिँ होस्टेल बस्ने कुरा यहाँ भयो।
अब
छोरीलाई होस्टेल बसाल्ने
छोरी अब यहीँ बसाल्ने, छोरीलाई यहीँ होस्टेल बसाल्ने, अब छोरो अब ज्वाइँ फेरि अब भोलि गइहाल्नुहुन्छ अनि भन्न राम्रोसित सरसल्लाह गर्नुपर्छ, तपाईँ उता काम गर्नुहोस् अनि छोरी यहाँ पढ्छे, बरु भेट्न आउन मन लाग्छ भने चाहिँ आउनु होला, अनि आउने भेटघाट गर्ने जाने गर्नु होला। 8मा पढ्छे, 8को इक्जाम त दिनु पर्यो, अनि 8को इक्जाम दिएपछि अनि बरु के हुन्छ कस्तो हुन्छ बरु पछिका कुरा पछि गरौँला भन्न भन्नुपर्छ। अनि हुन्छ त मम्मी म भोलि जान्छु अनि भनिसकेपछि कुरा गरिसकेपछि अब भोलि बिहान भयो। अब भोलि बिहान भएपछि अब ज्वाइँ तिनीहरू घरबाट निस्के, तिनी दुईजना घरबाट निस्किन देखेपछि त्यहाँ फुपूले सोध्नुपर्छ अब स्कुल जाने टाइम हुन लाग्यो, अनि कहाँ जाने हो अब कहाँ जाने हो भन्ने बेला होइन मम्मी अब अनु पनि यहीँ बस्छन्, यहीँ बसेपछि अनि अनुलाई त नास्ता सास्ता चाहियो, होस्टेल बस्ने बेला नास्ताहरू चाहियो, हामी नास्ता लिएर आउँछौँ, यहीँ पर यति क्यान्टिनमा गएन नास्ता लिएर आउँछौँ भन्ने बेला भनेपछि हुन्छ त अब दुईजना त हुने, अब के लग्ला र के त्योतिर ध्यानै भएन कि, ध्यानै भएन।
ध्यानै भएन।
अनि ध्यान नभएपछि अब गएको त आधा घन्टा भइसक्यो, अनि आधा घन्टा भएपछि तिनीहरू त आउँदा पनि आएनन्, अब स्कुल जाने टाइम 9 बज्न लागेको, 9 बजिसक्यो, अनि आउँदैनन् भनेपछि अनि यहाँबाट फोन गर्नुपर्छ फुपूले। फोन गरिसकेपछि फोन पनि नलाग्ने बनालेछन्, फोन पनि बन्द गरेछन्। फोन गरेपछि यहाँबाट मम्मी आत्तिनु भयो, कहिले भन्दा लगेर गइगयो कि भगाएर फेरि गइयो कि, अब पढ्ने भएन ल्यायो कि छोरी, अनि गइसक्यो कि फेरि लगेर गइसक्यो भनेपछि यहाँ आत्तिनु भएको छ। आत्तिएपछि उहाँ चौकीमा गइन अनि सबै भन्नुभएछ। अनि यहाँ त्यो गर्नुभन्दा बरु तपाईँहरू उतै जानुहोस्, उतै यिनीहरू टाढा पुगेको छैनन्, भर्खर गया हुन्, कति बजी निस्क्या हुन्, यिनी टाढा गएको छैनन्, बरु जानुहोस्, उहीँ गएन, बजार गइन, तुलसीपुर गइन, उहीँ भेटाउन सक्नुहुन्छ बरु अनि भनेछन्। र अनि यहाँबाट जानुभयो हाम्रो मेरो श्रीमान र फुपू जानुभयो। यहाँबाट गइसकेपछि उहाँ भेटाउनु भइरहेछ, भेटाउनु भएन,
दिउँसभरि खोज्नुभयो, दिउँसभरि यताउति खोजिरहनु भयो।
भेटाउनु भएन। अनि
अनि उनीहरूले जनकपुरको टिकट चाहिँ काटिसकेका रहेछन् कि, जनकपुर जानको लागि काटिसकेका रहेछन्। अनि त्यस्तै बस पार्कमै जाने बेलामा ती भेटाउनु पर्छ। अनि त्यहाँ समात्नुभयो। अनि त्यहाँ समातेपछि इलाका लग्नुभयो। इलाका लगेपछि अब त्यहाँ अब म तेर्सो लिङ्गी हो भनेछ, त्यहाँ त अब तेर्सो लिङ्गी भनिसकेपछि अब त्यसलाई मार्न पनि मिलेन, त्यसलाई हुल्न पनि मिलेन। अनि त्यही भएर त्यहाँबाट छोडाइदिनु पर्छ। अब तिमीहरू 20 वर्ष पुगेपछि जे गर्छौ गर, अनि 20 वर्ष पुग्न देऊ, तिमीहरू अहिले छुट। अनि अहिले नानी पनि यता पढ्ने, ऊ पनि उता जाने भन्ने कुरो भयो। अनि त्यस्तै गर्दा गर्दै त्यो पनि बिचमा आइरहने रहेछ क्या सर, बिचबिचमा आइरहने, यतै भेट्ने, कहीँ बोलाउने गर्ने रहेछ। अब त्यस्तै गर्दा गर्दै अनि त्यो 13 गते, जो अहिलेको 13 गते नि, त्यो 13 गते पनि जाने दिन पनि गएको, यहाँबाट नानी निस्केको दिन पनि त्यो पनि आएकै रहेछ अरे, यहीँ आएको रहेछ। यहीँ आएर
अब जस्तो 13 गते उहाँ ऊ चाहिँ यहाँबाट जान्छु भनेर गइहाल्यो, गइसकेपछि बहिनी त यहीँ बसेकी थिइन्, अनि अहिले हत्या उसैले गर्यो भनेर यहाँहरूले भनिरहनु भएको छ
हजुर हजुर। हत्या त त्यसैले गर्यो,
त्यसैले गर्यो हतियार
होइन? अनि कसरी भेट भयो भन्ने कुरा जस्तै
नत्र भने त्यहाँले मोबाइल यहाँ हाम्रो अनु के हाम्रो यो मृतक अनु त्यहाँसँग मोबाइल पनि थिएन, केही थिएन। एक्कासी त्यसले फोन म्यासेज गरेर त्यसले पठाउनुको कारण त्यसलाई कसरी थाहा भयो? त्यो नआइकन त्यसले हत्या गरेकै होइन भनेपछि कसरी थाहा भयो त्यसले?
होइन भने कसरी थाहा पाउँछ त्यसलाई?
जनकपुरको मान्छेले यहाँ यस्तो ठाउँ यो भ्यू टावर
अलिकति अगाडि जानुहोस् त। जस्तै त्यो मान्छे चाहिँ यहाँबाट पठाइहाल्नुभयो, जनकपुर जाने भनेर पठाइहाल्नुभयो,
हजुर पठायो
पठाइहाल्नु।
बहिनी यहाँ बस्नुभयो,
हजुर।
हजुर,
त्यसपछि के भयो?
त्यसपछि अब उहाँ गइन, तुलसीपुर गइन, खोज्नुभयो,
तपाईँहरूलाई गयो नै होला भन्ने लाग्यो तपाईँहरूलाई होइन?
गयो नै होला, अब तिनीहरू यहाँ बसेन, अब त्यसले नबसाल्नको लागि गरेर रहेछ, अनि पढ्न पनि नदिने पत्ता गरेर रहेछ भनेर यहाँबाट जानुभयो फुपूहरू। गइसकेपछि उहाँ बस पार्कमा खोज्नुपर्छ, बस पार्कमा खोज्दाखेरि
ऊ गइसकेपछि बहिनी पनि हराउनु भयो फेरि?
लगेर सँगसँगै लगेर गयो,
बहिनी सँगसँगै
ए भने ऊ एक्लै गएन, बहिनीसहित गयो।
बहिनी सँगसँगै लगेर गयो। लगिसकेपछि अनि उहीँ
त्यो होस्टेलमा के अरे खाजा चाहिएला भनेर
हजुर
किन्न गएको बेला
निस्किएको मान्छे
किन्न गएको निस्केको मान्छे सँगै उतै लगेर गयो।
सँगै निस्के।
त्यसै दिन
मोबाइल पनि बन्द भएको, मोबाइल पनि बन्द गरेर उतै लगेर गइसकेपछि यहाँबाट
त्यसै दिन।
भनेपछि यो अब जिल्ला स्तरीय यो परीक्षाको आसपासमै हो।
हजुर हजुर, 8 क्लासको होस्टेल बसाल्ने भनेर, अब होस्टेल बसाल्ने पढ्ने भनेर
हजुर हजुर अब होस्टेल बसाल्ने पढ्ने पनि होस्टेल बसाल्ने पनि भनेर त्यो गरेको मान्छे लिएको मान्छेले फेरि लगेर सँगसँगै लगेर गइगएछ।
लगेर
अनि यहाँ झोला हेर्ने बेला त्यो झोला त्यस्तै आफ्नो प्रमाण मात्रै आफ्नो नागरिकता मात्रै लगेर गएछ। लगेर गएपछि अनि यहीँ जानुभयो, उहीँ तुलसीपुर जानुभयो, अनि खोज तलास गर्नुभयो। त्यहाँ नभेटेपछि यहाँबाट सिधै इलाकामा जानुभएछ। इलाकामा गएपछि अनि तपाईँहरूले यस्तै सबै कागजपत्रहरू सबै देखाउनुपर्छ। त्यहाँ देखाइसकेपछि अनि अहिले त्यो हुन्नन्, तपाईँहरू बरु गएर ती बस पार्कमा गएर खोज्नुहोस्, तिनीहरू टाढा कहीँ गएको छैनन् अनि भन्नुपर्छ र उहाँबाट उता पठाउनुपर्छ। अनि उता पठाएपछि त्यहाँहरू बस पार्क आउने बेला देख्नुपर्छ, भेटाउनु भयो। तिनीहरू अब टिकट काटिन अब जाने हो कति बजे गाडी, उहाँ जनकपुरको गाडी कति बजे लाग्छ त्यही गाडीमा जाने भनेर तिनीहरूको सल्लाह रहेछ। अनि त्यहाँहरूले भेटाएपछि भेटाउन बित्तिकै अनि समात्नु भएछ। अनि समातेर उहीँ इलाकामा लग्नु भएछ। इलाकामा लग्दाखेरि उहाँ इलाकामा सकेर पनि नम्बर माग्ने बेला पनि घर परिवारसँग कन्ट्याक्ट गराइदियो, नम्बर माग्ने बेला माग्छु माग देल भन्ने बेला पनि नदिने रे के, नम्बरै नदिने रे, नम्बरै नदिने, नम्बर पनि दिएपछि पनि कहिले नलाग्ने रे, कहिले को बोल्ने रे, कहिले को बोल्ने रे गर्दाखेरि अनि पुलिसले राम्रोसित त्यो भनेछन्, सम्झाएछन्। अनि सम्झाउँदाखेरि अनि तैँले नम्बर दिन्छस् कि तँलाई यस्तो यस्तो गरौँ भन्ने बेला अनि पछि नम्बर मुस्किलले नम्बर एउटा नम्बर दिएछ। अनि त्यो नम्बरमा फोन पनि लाग्यो। फोन लागिसकेपछि अनि फोन उताबाट मान्छे पनि बोल्यो। उताबाट मान्छे बोलिसकेपछि तपाईँको छोरा त यस्तो यस्तो गरेछ, अनि घर परिवारसँग कन्ट्याक्ट पनि गराइदिन्न, अनि यस्तो यस्तो केटीलाई भगाएर यहाँ त्यो गरेछ, भगाउन पत्ता गरेछ, यस्तो गरेछ भन्ने बेला अनि त्यो बाउ भन्न नम्बर दियो अरे। अनि त्यसले भन्ने बेला त त्यसले फेरि के काण्ड गर्यो, अनि त्यसलाई त हामीले छोरा छोडिदियौँ भन्न त्यति भन्दा भन्दै फोन काट्यो अरे कि त्यो बाउले फोन काट्यो अरे। अनि काटिसकेपछि फोन अर्कोचोटि हाने बेला फोन पनि लागेन अरे, केही गरेन अरे। अनि त्यस्तो भनिसकेपछि उहाँ पुलिसले भित्र लग्ने बेला अब सोधपुछ गर्नु लाग्यो होला, गर्ने बेला त त्यसले के भन्यो अरे, म त पुरुष पनि होइन, म महिला पनि होइन, म त त्यो हुँ, तेस्रो लिङ्गी हुँ भनेर भनेछ।
तेर्सो लिङ्गी हो,
अनि त्यो भनिसकेपछि अब त्यसलाई नमार्ने न त्यसलाई त्यहाँ थुन्ने, अनि मिलेन।
थुन्न पनि मिलेन।
अनि बाहिर आएन, अब यसलाई त यस्तो यस्तो भन्छ यसले, अब यसलाई त हामीले थुन्न पनि मिल्दैन, अनि के गर्नुहुन्छ तपाईँले, उतै लग्नुहुन्छ कि उतै घर लग्नुहुन्छ कि यसलाई उतै आफ्नो घर पठाइदिनुहुन्छ अनि भनेर भनिसकेपछि अनि हामी त लग्दैनौँ, यसलाई घर लग्दैनौँ, हामी बर्दन उतै पठाइदिन्छौँ, उतै घर जान्छन् भनेर भन्नुभएको छ यहाँ फुपूहरूले। अनि भनिसकेपछि टिकट सिकट काटी पहिले रेडी थियो, रेडी भइसकेपछि मेरो श्रीमानले उतै टिकट उहीँ गाडीमा बसालेर आउनुभएछ। आइसकेपछि हजुर
टिकट चाहिँ पहिले काटिसकेका थियो दुवैजनाको,
हजुर, जाने बित्तिकै काटिसक्यो।
दुवैजनाको टिकट काटिसकेपछि अनि उताको उसलाई हजुर
उतै लैजाने प्लान रहेछ।
हजुर, उतै लग्ने प्लान रहेछ, उतै लगेर बेच्ने भन्ने प्लान रहेछ क्या त्यसको त।
उतै लग्ने प्लान रहेछ कि यहाँ पढ्नै नदिने, न यहाँ पढ्न पनि नदिने,
त्यसको त उता लगेर बेच्ने प्लान रहेछ। तर
त्यसले टिकट काटेर सर, टिकट काटेर त्यसले उता लडिङ उसमा थियो,
होस्टेल बस्न पनि नदिने। हजुर
हजुर,
त्यहाँ पक्रियो होइन, पक्रेर उसलाई चाहिँ के भन्दा उता पठाए, अब जा त 20 वर्ष पछाडि जाने के भन्दाखेरि 20 वर्ष पुगेपछि आस दान लानु पर्ने त बिच बिचमा आउँदै गरेस् बिच बिचमा त्यस्तै हिसाबले गाडी चलाइन पठाएको मान्छे त त्यो त फेरि फर्केर आएको
हजुर
फर्केर फेरि यही
फर्केर
आशंका छ के।
ठाउँमा आएको रहेछ।
त्यति बेला केटा हो कि प्रहरीले जानकारी दियो कि दिएन तपाईँको श्रीमानलाई यो केटा हो कि केटी हो भन्ने कुरा?
प्रहरीले त अब देखाउनु भयो प्रमाण देखाइसकेपछि
तेस्रो लिङ्गी भन्ने के त्यही
सबलाई थाहा भएको
भित्र गएर कुरा गर्ने बेला त यस्तो होस् कि नै भन्ने बेला त म हुँ, म तेस्रो लिङ्गी नै हुँ अनि भनिसकेपछि अब पुलिसले समात्ने पनि हुन्न, मार्ने पनि पिट्ने पनि हुन्न भनेर त्यतिकै यसलाई मार्न पनि मिल्दैन, हामीलाई यहाँ थुन्न पनि मिल्दैन,
म तेर्सो लिङ्गी नै हुँ भनेको छ के,
त्यो सूचना प्रहरीले हजुरको श्रीमानलाई दियो कि दिएन जानकारी, यो केटा
दियो दियो दियो
तेर्सो लिङ्गी हो भनेर
तेस्रो लिङ्गी हो भनेर जानकारी दियो
दियो नि?
दिएर त छोडिदियो, दिएर त छोडिदियो।
दिइसके छोडिदियो, त्यसलाई छोडिदियो। अनि यस्तो यस्तो छ, अब त्यो तपाईँले उतै बसाल्नुहुन्छ कि सँगसँगै यिनी दुइटालाई सँगसँगै उता बसाल्नुहुन्छ कि घरै पठाइदिन्छ भन्दाखेरि अनि होइन नानी उहाँ पढ्छे अनि यसलाई उहाँ उतै पठाइदिने, बरु यिनीहरू आउने जाने बिचमा बिचमा भेट्न मन लाग्यो त्यो बरु 20 वर्ष काटिसकेपछि बरु गरौँला अनि मन चित्त लाग्छ भने बिहे गरिदिन्छौँ हामी भन्ने कुरा गर्नुभयो।
मन चित्त लाग्छ भने बिहे गरौँ भन्ने भएसम्म भयो होइन।
अनि त्यो गरिसकेपछि त्यसलाई उतै गाडीमा हालिदिनु भयो, आफू यता लिएर नानीलाई लिएर यतै आउनुभयो। अनि त्यसपछि त्यस्तो भयो, त्यस्तो पढ्दै रहनुभयो।
यता पनि पढ्दै रहनुभयो, उता आउनुभयो नानी चाहिँ, अनि यता पनि पढ्नुभयो, अनि उता पनि अब कन्ट्याक्ट हुन्थ्यो कि हुन्थेन खै त, अब त्यो मोबाइल त थिएन नानीसँग, कन्ट्याक्ट हुन्थ्यो भयो होला त, त्यो बिचबिचमा आउने भेट्ने गऱ्यो होला। अनि
तपाईँहरूलाई थाहा भएन तर भइरहने रहेछ भन्ने बुझ्यो
भइरहने भयो,
भइरहने रहेछ।
अहिले होइन।
हामीले त्यही बुझ्यौँ, भइरह्यो त यति खाला यो घटना घट्यो त, त्यो भएर त सम्पर्कमा आएर त भेट्ने जाने आउने भयो।
त्यो मान्छेलाई गाडीमा हाल्न उता उहाँ पुग्यो कि या उहाँ पुगेर फेरि आएर यहाँ हत्या गरेको पनि त्यो गयो कि गएन, त्यो यहीँ बस्यो जस्तो लाग्छ क्या सर।
त्यो गइसकेपछि कति समय पछाडि यो घटना घट्यो? अब प्रहरीबाट त्यो कुरा
यो
फागुन चैत एक महिनापछि, 1-1.5 महिनापछि, हजुर 1-1.5 महिना
भइसकेपछि एक महिनापछि, एक महिनाको बिचमा त्यो बहिनी र चाहिँ अनुबहिनी र त्यो जो आरोपित अहिले व्यक्ति तपाईँहरूले भनिरहनु भएको छ त्यो व्यक्तिको भेट भएको तपाईँहरूलाई थाहा
थाहा भएन,
थाहा भएन।
भएन होइन?
हामीलाई थाहा भएन, कुरा गर्नुहुन्छ भन्ने पनि हामीलाई थाहा भएन। अब के भन्छन् रे, मोबाइल पनि छैन, यहाँको मोबाइल पनि छैन, अब कुरा पनि गर्नु नहोला अनि छोड्नुभयो होला कुरा गर्न पनि।
अब 21
अब 20 वर्ष काटिसकेपछि भन्न त भन्नुहुन्थ्यो, म 20 वर्ष काटेपछि त म जाने हुँ, त्यहीसँग जाने हुँ, मेरो श्रीमान मेरो त्यहाँसँग त्यहीसँग बिहे भएको छ, म त्यहीसँग जाने हुँ भनेर त भनिरहनुहुन्थ्यो एकमिसी। अनि अहिले पढ्नुहोस्, अहिले भर्खर त तपाईँ सानै हुनुहुन्छ, अहिले पढ्नुहोस्, 20 वर्ष पुगेपछि बरु जानु होला, त्यहीसँग जानु होला, तपाईँलाई त्यही मन परेको छ भनेपछि अरूसँग बिहे गर्नु नभनेपछि बरु त्यहीसँग जानु होला भनेर हामीले पनि सम्झाउँथ्यौँ। अनि त्यो सम्झाउँदा सम्झाउँदै त्यो पनि आउने रहेछ, बिचमा आउने रहेछ, भेटघाट गर्ने रहेछ।
तर त्यसले उतै मोहनी लगाइसकेको रहेछ कि, उतैको उतै मात्रै, त्यो मात्रै भएपछि म बाँच्छु, त्यो नभएपछि म बाँच्दिनँ भन्नेसम्म बनाइसकेको रहेछ।
अनि उतै के
जुन
घरमा कस्तो खालको कुरा गर्थेन?
हजुर
समय एक महिना
कुरा त अब
एक महिना बस्नुभयो हो,
बिताउनु भयो त्यो समयमा के भन्नुभयो थियो?
त्यसका नराम्रा कुरा गर्नै नदिने कि, नराम्रा कुरा गर्नै नदिने।
नराम्रो कुरा पनि गर्न नदिने।
अब यहाँ मम्मीले सम्झाउँदाखेरि पनि सम्झाएको त्यो गरेको पनि सबै कुरा उता भनिहाल्ने। अनि यहाँ बिरामी हुनुहुन्थ्यो, बिरामी भएर उहाँ हस्पिटल पनि लग्नु भएको थियो। अनि लगिसकेपछि त्यो हस्पिटल लगेको मलाई यसरी मम्मीले हस्पिटल लगी अनि मलाई यसरी औँसी दुखाइन, मलाई बेहोस पारी होइन सबै भन्नुभएको रहेछ, त्यो केटासँग भन्नुभएको रहेछ। अस्ति मेसेज आएर हामीलाई थाहा भयो, हामीलाई त थाहै थिएन यसरी कुरा गर्नु रहेछ, यसरी कुरा मम्मीले सम्झाएको कुरा पनि उता भन्नु रहेछ भन्ने कुरा हामीलाई थाहै थिएन। अनि अस्ति म्यासेज गर्यो कि यही बाबाको मोबाइलमा, त्यो मृतकको बाबाको मोबाइलमा फोन म्यासेज गरिसकेपछि घटिसकेपछि
घटना घटेपछि
घटिसकेपछि स्वयं त्यसैले त्यो 13 गते जानुभयो, अनु 13 गते जानुभयो, तर 14 गते बिहान 11 बजीतिर साथीकोमा, त्यो अनुको साथीकोमा म्यासेज गरेर रहेछ। त्यसले म्यासेज आयो भने चाहिँ सानीले सुसाइड गरिसकिन्, मैले तिनलाई बचाउन सकिनँ, अब म पनि मर्छु भनेर आएको थियो कि, त्यो भनेर आयो।
के आयो म्यासेज?
अनि त्यस पछाडि हामीले अनि त्यो मोबाइल फेरि अब साथीहरूले, अब त्यो नानी हुनुहुन्छ त्यहाँ पनि नन्द नै हुनुहुन्छ, त्यहाँले फेरि हेर्नुपर्छ साँझ 7 बजी बेलामा 6-7 बजीतिर मोबाइल हेर्नु भएको रहेछ। अनि त्यो मेसेज त 11 बजे नै आएको रहेछ, भोलिपल्ट 14 गते 11 बजे नै आएको रहेछ।
एसएमएस त 11 बजीतिर आएर रहेछ।
साँझ हेर्नु भएको छ, साँझ हेर्दा त यस्तो मेसेज आएछ भन्दा
13 गते हराइन्, 14 गते नै म्यासेज आयो
हजुर
14 गते 11 बजे आयो मेसेज, बिहानै आइसक्यो।
साँझ।
अनि साँझ
मेसेज कसरी आएको छ भन्दाखेरि सर, भ्यू टावरको माथितिर ढुङ्गाको तल
आधा घन्टा लाग्छ।
भ्यू
तल
अघि भन्नुभएको छ सरले, ठ्याक्कै तपाईँहरूले पनि हेर्नुभयो त्यो म्यासेज हेर्नुभयो हजुर?
हेऱ्यौँ हामीले पनि हट्टे।
मेसेज हेऱ्यौँ हामीले पनि, हेरिसकेपछि अनि
अनि साँझ 6 बजीतिर पनि मम्मीको र बाबाकोमा पनि मेसेज पठाएकै रहेछ त्यसले,
Same message.
Same message
same message पठाएको रहेछ। अनि त्यस्तै गर्दा गर्दै अनि त्यसले हत्या नगरेको भए त्यो जनकपुर नै थियो भनेपछि त्यसलाई यहाँबाट कसैले नभनेको भए पनि यहाँ त्यो कोही न कोही त छ, त्यसको कोही न कोही नभए त त्यसले त्यहाँ थाहा पाएन।
कसरी थाहा भयो?
त्यही नै हो क्या हत्यारा, त्यही नै हो।
नत्र जनकपुरको
त्यसले नै भन्यो कि भ्युटारदेखि आधी घन्टा माथि लाग्छ भन्यो। साँझ त्यहाँ सानी झुन्ने छिन् भन्न गयो, यहाँबाट पुलिसहरू पनि गइसक्यो, यहाँका मान्छे पनि गयो खोज्न। साँझ राति 12 बजे 8-9 बजी बेलामा त्यो म्यासेज आइरह्यो, त्यो हेरिरह्यौँ हामीले, अब साँच्चै होला त मरेकै होला त भनेर हामी म्यासेजको भरमा हामी खोज्न गयौँ माथि भ्युटार। भ्युटार खोज्न जाँदाखेरि त्यहाँ अब झुन्डिएको छ भन्ने अवस्थामा त अब बुट्टा बुट्टामा हेर्ने कुरो भयो। झुन्डिसकेपछि त्यसले झुन्डाएर माऱ्यो कि त्यसले त्यत्तिकै मारेर खोल्सातिर फालिसकेको रहेछ। त्यहाँ माथि भ्युटारदेखि आधी घन्टा माथि लाग्छ, टुपुक्क माथि आधी घन्टा माथि जानुहोस् तपाईँ भेट्नुहुन्छ ढुङ्गाको आस्न छ, खोल्सामा छ अनि भनेर त्यसैले नै म्यासेज पठाएँ। तपाईँको फ्यामिलीसहित पुलिस चौकी पुलिस लगेर माथि खोज्न जानुहोस् भनेको थियो।
यहीँको बासिन्दालाई थाहा थिएन कि ठुलो ढुङ्गो छ त्यहाँ, चिप्लो ढुङ्गो छ भनेर यहाँको बासिन्दालाई थाहा थिएन भनेपछि जनकपुरको मान्छेलाई कसरी थाहा भयो?
त्यसलाई पनि थाहा नहुने कुरो भयो।
अनि भ्यू टावरदेखि माथि आधा घन्टा लाग्छ, आधा घन्टादेखि एउटा ठुलो ढुङ्गो छ, चिप्ले ढुङ्गो, अनि त्यसैको तल अनुको शव छ, लिएर आउनु होला, पुलिस सहित आउनु होला, फ्यामिली सहित लिएर आउनुहोस् भनेपछि भन्यो त्यसले, भनेर मेसेज गयो।
जानुहोस् त्यत्रो भन्ने आँट के त्यसको।
त्यो भन्ने बेला हामी सबै यहाँबाट गयौँ। गएपछि खोज तलास अब कति बजे म्यासेज, 8-9 बजे म्यासेज हेरेको, अनि 12-1 बजीसम्म उहीँ खोज तलास भयो, पुलिसहरू सबै जानुभयो, उहाँबाट पनि आउनुभएछ,
अनि
त्यो म्यासेज
म पनि
पञ्चकुलबाट पनि।
चाहिँ अघि पछि पहिलादेखि आइरहेको नम्बरबाट आएको हो कि नयाँ नम्बरबाट आएको?
नम्बर
टिकटकबाट आयो, नम्बरबाट केहीबाट होइन, टिकटकैबाट आएको, टिकटकबाटै आएको, टिकटकमा साथी
टिकटकबाट
टिकटकबाट आयो। अनि पछि सबै गइसकेपछि पुलिसहरू सबै गएपछि अनि
गयो, टिकटकबाट आएको। भोलिपल्ट बिहान पनि हामी खोज्न गयौँ, तर हामी खोज्न गयौँ लगभग 20-25 मिनट माथिसम्म त गयौँ। त्यो भनेको त्यसले भनेको स्थानभन्दा पनि के त्यो ठाउँभन्दा पनि अझ माथि नै गयौँ, तर त्यहाँ हामीले केही भेटाएनौँ। त्योभन्दा नि अझ ट्याक्कै आधी घन्टा बनाएर चाहिँ त्यो भ्युटारदेखि ट्याक्कै आधी घन्टा नै रहेछ,
त्यहाँ यस्तो भेट्यो नि, हामी डाँडा पनि
घाँस काट्न जानुभएको
आधी घन्टा नै।
गयौँ।
मान्छेहरूले पछि गएर भेटाउनु भएको रहेछ होइन?
हजुर भोलिपल्ट अब भेटेन, त्यो दिन साँझ भेटेन।
तपाईँहरू जानुभएको थियो त्यहाँ?
अब बले भनिहाल न होइन होला भन्यौँ कि होइन होला भनिसकेपछि अब यस्तो अब रात परेर नभेट्न पनि सक्छ। अनि त्यही भएको भए त्यसले झुटै बोलेको भए पनि त्यही मन बुझाउनको लागि पनि अब जाम भोलि बिहान जाम्ला, अब भोलि बिहान गइसकेपछि त्यहाँ सबै खोज तलास गरौँला भनेर अब भोलिपल्ट भयो। भोलिपल्ट भएपछि अनि जानुभयो, सबै जानुभयो यहाँ त्यो गर्न खोज्न जानुभयो। खोज्न गइसकेपछि पनि भेटाउनु भएन, कसैले भेटाउनु भएन के, कसैले भेटाउनु भएन।
सबै गयो, स्वयं म पनि गएको खोज्न।
अनि नभेटाइसकेपछि पनि आउनुभयो, सबै फिर्ता आउनुभयो। आइसकेपछि अब यहाँ रहन्छ, त्यसले झुटै बोलेको रहेछ, यस्तो दुःख दिनापत गरेको रहेछ, अनि दुःखै दिनापत गरेको रहेछ।
त्यसले उतै बेच्नको लागि, उतै निकाल्नको लागि हामीलाई यहाँ झुलाएको रहेछ। यतातिर खोज्छन्, यता यिनीहरूले खोज्छन्, हामी उतातिर निक्लिन्छौँ भन्ने हिसाब भयो क्या हामीलाई त।
अनि अब यही के होइन,
अब त्यो बेच्ने मान्छे हो, अनि त्यो रूप गेटअप आउँछ केटाको आउँछ, त्यो नागरिकता छ केटीको, अनि त्यसले त बेच्ने नै हो भन्ने शङ्का लाग्यो क्या हामीलाई। त्यही शङ्का लागेर
उमेर पनि मान्छे हेर्दा 17-18 वर्षको जस्तो छ, उमेर पनि 55 सालको गराएको रहेछ क्या, त्यसले बढाएको रहेछ। 55 सालको गराइसकेपछि हामीलाई हजुर 27-28 वर्षको।
27-28 वर्ष।
अनि त्यो गरिसकेपछि यसले मान्छे बेच्ने मान्छे हो, यसले सँगसँगै लगेर गइसकेको छ, हामीलाई यहाँ झुलाउनको लागि, हामीलाई यहाँ त्यो गर्नु दुःख दिनको लागि मात्रै भनेको भन्न हामीले त्यो गरिसकेपछि कुरा गरिसकेपछि अब तपाईँहरूले तपाईँसँग त प्रमाणहरू छ, बरु यहाँ खोज्नुभन्दा तिनीहरूसँग बरु त्यसको घरै जानुहोस्, उहीँ जनकपुरै जानुहोस्।
जनकपुर
जनकपुरै गइसकेपछि तिनीहरूलाई नछुटाउने बरु तिनीहरूलाई ती सम्झाएन, राम्रोसँग बुझाएर घर परिवारसँग कन्ट्याक्ट गरेन, घर परिवारसँग त्यो गरेन, कुरा गरेन, आउनुहोस् भन्ने कुरा जस्तो भएको थिएँ। अनि भएन।
त्यो जाने नै पलान थियो, जाने भनेर
अनि जाने तयारीमा हुनुहुन्थ्यो फुपू र फाजु, हाम्रो यो मृतकको बुवा आमा जाने रेडी हुनुहुन्थ्यो। रेडी भइसकेपछि उहाँबाट पुलिस चौकीबाट फोन आयो। फोन आएपछि उहाँ जाने बेला त नानीको पोइन्ट भेटिएको छ अरे, नानीको हो कि कसको हो, पोइन्ट भेटिएको छ अरे, त्यो पोइन्ट नानीको हो कि होइन गइन हेरौँ भन्नुभएको छ। यहाँ उहाँ मान्छे, उहाँ यो वन सफा गर्ने मान्छेले देख्नुभएछ, त्यहाँ देखिसकेपछि घाँस काट्न जाने मान्छेले देख्नुभएछ।
घाँस काट्न जाने मान्छे।
अनि यहाँबाट जानुभयो। यहाँबाट गइसकेपछि त्यो पोइन्ट मात्र होइन कि त्यो सबै फेला भयो कि, सबै फेला भयो। अनि पछि एक ठाउँ
अनि एक ठाउँ बेल्ट झुन्डाएर राखिदिएको।
तपाईँ त्यहाँ आफै पनि जानुभएको थियो?
म त त्यो त्यहाँ घटना भइसकेपछि म गएन, त्यहाँ घटना भइसकेपछि त्यहाँ जानुभयो अङ्कल जानुभयो, म गएन। त्यहाँ एक ठाउँ फेरि प्यान्ट त्यो बेल्ट टँगाएको, अब एक ठाउँ सब अनि चप्पल एक ठाउँ गराएछ। अनि त्यहाँ पनि त्यो घाँस काट्ने मान्छेले पनि यसो कुकुर पनि गएको रहेछ अरे क्या, त्यो कुकुरले सुँग्दाखेरि बुझ्दाखेरि के गरेको छ कुकुरले भन्दाखेरि यसो हेर्दाखेरि त्यहाँ घाँस काट्ने मान्छेहरूले फेला पार्नुभयो। अनि त्यही नै हो हत्यारा, त्यही नै हो। हामीले अब म्यासेजै त्यसैले हत्यारा गरेको छ भनी त्यो प्रमाणै छ त। अब प्रमाण कस्तो भयो भनेपछि अब त्यसले म्यासेज पठाएको छ त, तेरो सब त्यहाँ छ, तेरो मैले त्यो मरिसकेपछि त्यो ल्याउन तेरो पुलिससहित जा भनेको छ त।
छानबिनको लागि अहिले त्यसलाई पक्राउ गरेको छ कि छैन? तपाईँहरूले जो आरोप लगाउनु भएको छ त्यो
पक्राउ भएको छैन
पक्राउ त
छैन।
त्यस्तो हुने।
भएको छैन। पक्राउ हुनको लागि तपाईँहरूले पनि मिडिया मार्फत त्यसको फोटो पनि राखिदिनु होला, त्यो भागेर कहीँ जान नपाओस्, त्यसको फोटो पनि राखिदिने। अनि त्यसलाई पनि छिटोभन्दा छिटो कारबाही होस्। हाम्रो नन्नलाई, हाम्रो त्यसलाई जसरी मारेको छ त्यसले मुखमा हानी हानी अनि घाँटी बुझी बुझी कसरी त्यसरी मारेको छ, त्यसलाई पनि त्यस्तै गर्न त्यो गर्न पाऊँ हामीले पनि। अनि सबभन्दा त्यसलाई सबभन्दा पहिला सब त्यसलाई भेटाउन पाएपछि अनि जे गर्नु छ गर्ने थियौँ हामीले।